So finally, okay. Hello, good afternoon and namaste everyone. Welcome back to Shivan's family vlog and this is me, your dear 10 years Sabi Rimal, with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। श्री पशुपतिनाथले तपाईँ सम्पूर्णको रक्षा गरून्, कल्याण गरून्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, सधैँ खुसी रहनुहोस् है त। सो अगाडिको भ्लगमा मैले भनेको थिएँ ब्याक टु ब्याक मेरा भ्लगहरू आउँछ, नयाँ नयाँ कन्टेन्ट आउँछ भनेर। सो प्रमिस गरेको अनुसारमा आउनु पनि सकिनँ, मैले भ्लग ल्याउन पनि सकिनँ है। त्यसको लागि एक्सट्रिमली सो सरी। सो धेरै पछि आज यतिखेर चाहिँ म आफ्नो ड्युटी बिहानको मर्निङ ड्युटी 6-2 को ड्युटी सकेर आएँ होइन, र मैले लन्च यतिखेर गरेँ र फाइनली मैले आज सोचेँ भ्लग स्टार्ट गरिदिन्छु, welcome गर्छु भनेर। सो एकदमै सर्ट भिडियो छ, कन्टेन्ट त खास मैले केही पाएको थिइनँ। म किन हराएँ त होइन, मेरो मेडिकल इस्यु भयो। सो अहिलेसम्मको मेरो रिपोर्टहरू म हजुरहरूलाई सेयर गर्नेछु र हजुरहरूले पनि आफ्नो यदि प्रेग्नेन्ट दिदीबहिनीहरू उहाँहरूले चाहिँ भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूले आफ्नो रिपोर्टसँग कम्पेयर गरेर हौसलाको लागि भए पनि कमेन्ट गर्न सक्नुहुन्छ होइन। So let's start. 1, 2, 3। अहिलेसम्म म हजुरहरूसँग 3वटा रिपोर्ट सेयर गर्नेछु। So let's start. र भिडियो चाहिँ लास्टसम्म हेर्नुहोला, भिडियो लास्टसम्म हेर्नुहोला। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला है त। So stay tune and keep watching. Okay, so मेरो गेटअप देखेर धेरै जाडो भएको भन्ने फिल गर्नुभयो होला होइन। जाडो रुमभित्र बस्दा जाडो नै हुन्छ र बाहिर बस्दा चाहिँ अलिअलि घाम छ जे तातो हुन्छ, रुमभित्र बस्दा एकदमै जाडो महसुस हुन्छ। र यतिखेर चाहिँ मलाई फेरि म रुगाले ग्रस्त छु र एकचोटि रुगा लगाइसकेपछि पानी छोयो कि पानी नै मेरो एलर्जी हुन्छ, पानी स्टपै हुँदैन रुगा। र यतिखेर त मैले मेडिसिन लिन पनि हुँदैन, सो स्टिम मात्रै लिइरहेको छु होइन, बाफ लिइरहेको छु, हेरौँ कहिले रुगा सन्चो हुन्छ। सो मेरो प्रेग्नेन्सीमा चाहिँ कम्प्लिकेटेड र अलिकति समस्या प्रब्लम आउन थालेको भनेको 6 मन्थदेखि हो। सो यतिखेर मेरो 30 विक्स पुरा भइसक्यो। 30 विक्समा बेबीको एकदम एकुरेट र चाहिने भन्दा बढी, बढी त धेरै नभनौँ होइन, जस एकदम सबै कुरा एकदम ठिक छ बेबीको र प्रब्लम भनेको मलाई मात्रै छ। सो मेरो 7/4 कार्तिक 4 गतेदेखिको कार्तिक 4, त्यसपछि कार्तिक 25 गते र अर्को तपाईँको 8/15 गतेको रिपोर्ट सेयर गर्छु। So let's start. So यो 7को महिना 4 गतेको रिपोर्ट हो। यसमा हामीले कम्पेयर गरौँ होइन रिजल्ट र रिफरेन्स रेन्जसँग। यसमा यहाँनिर आएर हेमोग्लोबिन 12सम्म हुनुपर्ने, 12देखि 16सम्म हुनुपर्ने मेरो 11 थियो र आरबिसी 3.5देखि 5.5 जस 3.6 झन्डै त्यही लाइनमा मात्रै थियो। यो ठिक ठिकै हो। र सुगर लेभल पनि चेक गरेको थिएँ, सुगर चाहिँ मेरो सुगर थिएन। त्यसपछिको रिपोर्टमा लिभर फङ्सन टेस्टमा चाहिँ तपाईँको कहाँनिर आएर समस्या पऱ्यो भने यहाँ हेर्नुहोस्, you can see here 5देखि 35 हुनुपर्नेमा एएलटी आयो 373 र एएसटी 5देखि 40सम्म हुनुपर्नेमा 399। यो झन्डै 400 आयो। यो पनि 400कै अब आसपास भन्नुपर्छ यो पनि होइन। कति ह्युज डिफ्रेन्स छ, एकदमै धेरै हाइली रिस्क हुन्छ। यति यस्तो भयो भने बेबी एन्ड मम दुवैको लागि एकदमै हाइली रिस्क हुन्छ। सो अर्को हाम्रो युरिन टेस्टमा पनि मलाई युरिन इन्फेक्सन देखायो है। र यतिखेर चाहिँ डक्टरले भनेको सुन्दाखेरि म एकदमै स्ट्रेसफुल भएको थिएँ है, साह्रै नै धेरै नै स्ट्रेसफुल भएको थिएँ। सो त्यसपछि मैले यो चाहिँ 7/4मा अघिको रिपोर्ट थियो र 7/25मा मैले झन्डै 3 हप्तापछि यो अर्को टेस्ट गरेँ। त्यसमा अब हेमोग्लोबिन पहिला 11 मात्रै थियो होइन, अनि यो बढेर 11.4 भएछ र आरबिसी 3.6 थियो पहिला, यो 3.8 भएछ होइन। थोरै थोरै जे होस् बढेछ।
र त्यसपछि आएर लिभर फङ्सन टेस्टमा चाहिँ तपाईँको यो हेर्नुहोस् त, 373 थियो एएलटी, अनि एएसटी थियो मेरो 399। त्यसमा चाहिँ यो 260, यो 246 भनेपछि झन्डै कति त 150 150 जे होस् यतिको त डिफ्रेन्स घटेको रहेछ, रिड्युस भएछ होइन। त्यसमा पनि मैले चाहिँ स्ट्रिक्टली मेरो डाइटमा पनि धेरै चेन्ज गरेको थिएँ। मैले पिरो, अमिलो, ओइली फुडहरू सबै चिज बाहिर सबै चिज खान छोडेको थिएँ र प्लस डक्टरको सल्लाहअनुसार मेडिसिन पनि लिएको थिएँ। अनि त्यसै गरी युरिन टेस्टमा चाहिँ तपाईँको अझै पनि युरिन इन्फेक्सनै देखाएको छ है, ट्रान्स भनेर देखाएको छ। यता ट्रान्सपरेन्सी पहिला के देखाएको थियो यहाँ, यो चाहिँ एउटा क्लियर भएछ, तर यहाँ अलिकति बाँकी नै रहेछ होइन। यो जस यति मात्रै गर्दाखेरि पनि मलाई धेरै राहत फिल भएको थियो, अलिकति कन्फिडेन्स डेभलप भएको थियो होइन। र मैले त्यसपछि मेडिसिनलाई त अब मेडिसिन मेडिकल साइन्समा मेडिसिनलाई त अहिले फलो गर्नु परिहाल्यो, लिनु परिहाल्यो, डक्टरले भनेअनुसार लिनु परिहाल्यो। तैपनि मेरो डाइटलाई चाहिँ मैले एकदम स्ट्रिक्टली फलो गरेर बाहिर एकदमै खान छोडिदिएको थिएँ। अनि ठिक छ, अनि यसरी गर्दाखेरि मलाई अझै पनि त्यही डाइटमा चाहिँ जहाँ हिँड्नलाई अलिकति कन्फिडेन्स डेभलप भयो। र अस्ति भर्खर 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 भनेको 8/15 मा मैले कार्तिक 25 गते लिइसकेपछि मङ्सिरको 15 गते अर्को मङ्सिर 15 गते फेरि डक्टर भिजिट गरेर मैले चाहिँ यो टेस्टहरू लिएँ, blood test, liver function test र युरिन टेस्ट। र यसमा कम्पेयर गरौँ, तपाईँको पहिला बढेर मेरो 11, पहिला 11 थियो, त्यसपछि बढेर 11.4 भएको थियो र फेरि पछि घटेर हेमोग्लोबिन 10.3 मात्रै भयो है। भनेको यसमा घट्यो। र यो पनि आरबिसी पनि घटेछ हेर्नु, यो चाहिँ 3 पोइन्ट, पहिला यो त लाइनमा त थियो नि, यो अहिले घटेर 3.5 भन्दा कम भएर 3.4 भएछ। भनेको रगतको मात्रा कम भयो मेरो बडीमा होइन। र सुगर चाहिँ सुगर छैन। मलाई एकदमै धेरै स्विट्स खान मन लागेको हो, सुरु सुरुमा चाहिँ खाएको हो होइन। र अब अहिले चाहिँ मैले बाहिरको खाना छोड्या भएर स्ट्रिक्टली छोडिदिएको। खाना मलाई सबै चिज मनपर्छ, ननभेज बाहेक सबै चिज खानलाई एकदम मन लाग्छ, तर मैले नखाएको, आफ्नो स्वास्थ्यको अवस्थालाई ध्यान दिएर मात्रै नखाएको हो। र यसमा चाहिँ पोजिटिभ रिजल्ट आउनु तपाईँको हेर्नु त, यो झन्डै 300, सुरुकोमा 373 थियो, यो 399 थियो हेर्नु। यो रिड्युस रिड्युस भएर यो 122 र यो 105 आएछ होइन। यसमा यो अब अझै पनि यो नर्मल रेन्जभन्दा त ह्युज डिफ्रेन्सै हो होइन, तैपनि पहिलाको मेरो रिपोर्टको रिजल्ट अनुसार चाहिँ अलिकति कन्फिडेन्स डेभलप हुने खालकै रिजल्ट आयो होइन। युरिन टेस्टमा पनि मेरो यो नै इन्फेक्सन देखाएन, अहिले चाहिँ राम्रो छ, सबै नै राम्रो भयो। यसमा पनि पोजिटिभ रिजल्ट भन्नुपर्छ। र थाइरोइडको पनि मैले चेकअप गराएको थिएँ, थाइरोइड पनि देखेन। सो मैले यो भिडियो अहिले आज मङ्सिर 18 गते रेकर्ड गरेर राखेको र अस्ति मङ्सिर 15 सम्मको मैले तपाईँहरूलाई रिजल्ट रिपोर्टहरू सेयर गरेँ। सो अब यतिखेर चाहिँ मेरो एएलटी एएसटी घट्दै गएको छ होइन, अलिकति बडी इचिङ पनि कम भएको मैले फिल गरेको छु। र फेरि रगतको मात्रा कम भयो। रगतको मात्रा अब कस्तो हुन्छ भन्दाखेरि डक्टरकोले रातो मासु खानु भन्नुहुन्छ, रातो मासु खायो भने मलाई अब लिभर फङ्सन काम भइरहेन, अनि यता फेरि छुट्टै अर्को प्रब्लम आउँछ। र यो डाइटहरूलाई पनि एडजस्ट गर्नलाई, मिलाउनलाई मलाई एकदमै गाह्रो परिरहेछ। सो अहिले ग्रिन भेजिटेबलहरू त म खाइरहेको छु होइन, त्यसको इन्टेक बढाइरहेको छु। अब नर्मली तपाईँहरूलाई मैले भन्नुपर्दा अहिलेसम्म थाहा भएको कुरामा भन्नुपर्दाखेरि रगत बढाउने भनेको अब आइरन त खानै परिहाल्छ, आइरन दिनुहुन्छ, आइरनको ट्याब्लेट त खान परिहाल्यो। त्यसपछि अब पालुङ्गोको साग सहितको ग्रिन भेजिटेबल ग्रिन हरियो सागपातहरूलाई इन्टेक बढाउनु पऱ्यो त्यसको। त्यसै गरी अनार खान सक्नुहुन्छ, चुकन्दर खान सक्नुहुन्छ। अनि अर्को हुन्छ रातो मासु, कलेजो, यी सबै कुराहरू खाएर रगतको मात्रा चाहिँ बढाउन सक्नुहुन्छ। अब म पनि त्यसैलाई फलो गरिरहेको छु। हेरौँ अब 3 हप्ता पछि फेरि म जाँदैछु, त्यतिखेरको रिपोर्ट पनि म हजुरहरूलाई सेयर गर्नेछु। सो आजको यो भ्लग चाहिँ एकदम सर्ट एन्ड स्विट भयो होइन। सो अब चाहिँ केही सानो सानो थोरै थोरै ड्युरेसनको भए पनि म डेली रुटिनहरू चाहिँ म अब किनभने मेरो 8 मन्थ स्टार्ट भइसक्यो, म हजुरहरूसँग सेयर गर्नेछु। सो भ्लग चाहिँ हेरिरहनु होला होइन, मेरो च्यानलसँग जोडिरहनु होला, भ्लग नछुटाउनु होला। So thank you for watching me, thank you so much, bye bye, see you in next vlog, bye bye.